नमस्कार दर्शकवृन्द, स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम इकोनोमिक वेभ्समा। इकोनोमिक वेभ्स देशको अर्थतन्त्र, राजनीति र समाज तिनैको विश्लेषण गर्ने एउटा प्लेटफर्म हो। नेपालको अर्थतन्त्रमा के भइरहेको छ, यसको इकोपोलिटिकल इम्प्याक्ट के हो, यसको सोसियल इम्प्याक्ट के हो, त्यसको चर्चा यो कार्यक्रममा हामीले गर्ने प्रयास गर्दछौँ। चर्चा मात्र होइन, समस्याको उठान मात्र होइन, यसको समाधानको उपाय समेत यो कार्यक्रममा हामीले पहिल्याउने प्रयास गर्दछौँ। आजको कार्यक्रममा हामी नेपालको उद्योग व्यवसाय जगतको चिरफार गर्ने प्रयास गर्दैछौँ। करिब करिब नेपाल इन्डस्ट्री विहीन देशको रूपमा चित्रित हुँदै गइरहेको छ। नेपाल किन इम्पोर्ट ट्र्यापमा पर्यो, सोभरेन देश किन परनिर्भर हुँदै गइरहेको छ, आजको हाम्रो विषय। आज हामीसँग चर्चा गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल। स्वागत छ सर।
धन्यवाद।
अहिले मैले जुन दर्शकसँग कुरा गरेँ नि, हो कि होइन भन्नुहोस् त, हामी इन्डस्ट्री हाम्रो आइडेन्टिटी हो आज या होइन?
होइन, यस्तो छ हेर्नुहोस्, अहिले हामी जब विश्लेषण गर्छौँ नि त्यति बेला तथ्याङ्कले नै तपाईँको क्लियर गरिदिन्छ कि अहिले इन्डस्ट्रीप्रति हाम्रो झुकाव छैन। म एउटा सानो तथ्याङ्क मात्रै दिन्छु।
प्लिज।
उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन 2062-63 सालमा 13% को हाराहारीमा थियो, आज त्यो 5% को हाराहारीमा आइसकेको छ।
छ
यसैबाट थाहा हुन्छ
क्लियर। हाम्रो जिडिपीमा इन्डस्ट्री 5% एभरेज
किनभने यो 62-63 को जनआन्दोलनपछि त्यति बेला हामी कहाँ पावरको धेरै ठुलो सर्टेज पनि थियो। हेर्नुहोस् है, तपाईँको झन्डै झन्डै 14-14, 15-15 घन्टा लोड सेडिङ औद्योगिक व्यावसायिक जगतले भोग्नु परिरहेको थियो। त्यस्तो अवस्थामा जेनेरेटरबाट उत्पादन गर्न प्राय असम्भव जस्तै थियो, त्यो प्रतिस्पर्धी नै हुन सक्दैन थियो। त्यसले गर्दाखेरि सरकारले पनि एउटा के सहज नीतितिर लियो भने यतातिर उत्पादनमूलक क्षेत्र नबढ्ने अनि हाम्रा युवा जो जनशक्ति थियो नि त्यो तपाईँको माइग्रेटेड भएर बाहिर काम गर्न जान थाले। हेर्नुहोस् तपाईँको कि त्यो आखिरमा कहीँ न कहीँ त मानिसले काम गर्नै पर्छ। युवा जनशक्ति उता जाँदा त्यहाँबाट त्यो विदेशी मुद्राको जुन रेमिटेन्स आउन थाल्यो नि, त्यसले सरकारले पनि त्यसलाई बडा सरलता र सहजताले लियो क्या। त्यो विदेशी मुद्राको रेमिटेन्सको फ्लोलाई इम्पोर्ट ओरिएन्टेड इकोनोमीमा कन्भर्ट गर्यो। किनभने इम्पोर्ट ओरिएन्टेड इकोनोमीमा जाने बित्तिकै माल सामान आयात गर्दाखेरि भन्सार, आयकर, मूल्यवृद्धि कर, तपाईँको अन्तशुल्कबाट राजस्व आउन थाल्यो। त्यो राजस्वले सरकार सञ्चालन पनि गर्न सहज भयो। यसरी यो ट्र्यापमा परेर त्यति बेलाको तत्कालीन नीतिहरूले नि उद्योग औद्योगिक क्षेत्र प्रवर्धनको नीतिहरू पनि लिनु आवश्यक ठानेन क्या तपाईँको।
ट्र्यापमा पर्दै गयो। एक्ज्याक्टली हाम्रो केही त्रुटिहरू भएको छ, त्यो पनि एकपटक होइन, बार बार हामी लगातार त्रुटि गर्दै यो ठाउँमा आइपुग्यौँ। अब चर्चालाई अलिकति एउटा अर्को मोडमा लिएर जान चाहन्छु। गत भदौ 24 गतेको जेनजी विद्रोह, तपाईँहरूले उद्योगपति व्यवसायीहरूले त्यसको रुट कज के मान्नुहुन्छ र त्यसले सेटब्याक के गर्यो?
म यहाँलाई नेपालको हाम्रो स्ट्रेन्थमा दुईटा कुरा भन्न चाहन्छु। हेर्नुहोस्, एउटा त हाम्रो देश अत्यन्त प्राकृतिक स्रोतहरूले परिपूर्ण, रिचेस्ट इन नेचुरल रिसोर्सेस कन्ट्रीको रूपमा छ। दोस्रो हाम्रो स्ट्रेन्थ भनेको 50% भन्दा पनि बढी युवा जनशक्ति पपुलेसनको रहेको पाइन्छ। जबकि यो दुईटै शक्ति कुनै पनि स्ट्रेन्थ पोइन्टहरू प्राय जसो देशमा पाउन धेरै कठिन छ हेर्नुहोस्। तर के भयो, अब त्यसलाई दुर्भाग्यै भन्नु पर्यो, न हामीले प्राकृतिक स्रोतहरूको सदुपयोग गर्न सक्यौँ, त्यसलाई उत्पादनमा कन्भर्ट गर्न सक्यौँ र देशको अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्र बनाउन सक्यौँ, न हाम्रा युवाहरूको लागि रोजगारी सृजना गर्न सक्यौँ। जसको फलस्वरूप के भयो भने जति पनि युवाहरू थिए नि आज बाध्यतावश विदेशिनु पर्दाखेरि भित्र त कहीँ न कहीँ एउटा आक्रोश त रहन्थ्यो नि त कि हाम्रो यत्रो सम्भावना भएको राष्ट्रमा हामीले तपाईँको रोजगारी पाइरहेका छैनौँ। त्यो कारणले नै एउटा ठुलो महत्त्वपूर्ण कारण हो कि जसले जेनजी जस्तो आन्दोलनहरू भयो। हेर्नुहोस्, र एउटा कुरा अझै पनि छ, यसबाट के देखिन्छ, अझै पनि हामीले हाम्रो राष्ट्रको अर्थतन्त्रमा आमूल परिवर्तन गरेर यसलाई आत्मनिर्भरतातिर बनाएनौँ भने यस्ता आन्दोलनहरू दोहोरिने सम्भावनाहरू पनि त्यत्तिकै रहन्छ, यो पनि म भन्न चाहन्छु।
साँच्चीकै दर्शकवृन्द, नेचुरल रिसोर्सेसको धनी राष्ट्रको रूपमा यो राष्ट्र रहँदै आएको छ। तपाईँ हामीले आफ्नै जीवनमा जन्मेदेखि सुन्दै आएको हो, 83,000 मेगावाट जलविद्युत क्षमता, हरियो वन हाम्रो धन, कृषि नेपालको शक्ति, यस्ता धेरै जार्गनहरू सुन्यौँ। तर राष्ट्र स्लोली तल नै तल नै तल नै पर्दै आएको छ। एउटा ट्रेजेडी हो। जेन्जी आन्दोलनमा फेरि लिएर जान चाहन्छु, त्यही फ्रस्ट्रेसन्सहरूको एउटा त्यो थियो। सरकार पनि परिवर्तन भयो, आशाका किरणहरू पलाए, नयाँ सरकारले केही प्रमिसेसहरू पनि गर्यो र यो आन्दोलनको 70-75 दिनभित्रमै भाटभटेनीको वेयर हाउस खडा भइसक्यो, Chandragiri cable car in operation, Mulakali cable car operation, Kantipur back to the work from same building, होइन? यो बिजनेस कन्फिडेन्स बिल्डअप भए हो या यो बाध्यता हो?
होइन, हेर्नुहोस्, यसमा एउटा त के हुन्छ भने निजी क्षेत्र भनेको जहिले पनि रिस्क बेयरिङ क्यापासिटी बेहोर्ने कम्युनिटी हो। हेर्नुहोस् अघि रिस्क नलिकन त उद्योग व्यापार हुँदैन नि त। तपाईँको रिस्क लिँदाखेरि भोलि व्यापारमा नोक्सान पनि हुन्छ, नाफा पनि हुन्छ। यो तर यहाँ के देखियो भने नि तपाईँको यो जुन तपाईँले निजी क्षेत्र एकदम छिटोभन्दा छिटो जुन माथि आयो नि, यो दुइटै कुरा हो। एउटा विश्वास पनि हो, एउटा बाध्यता पनि हो। बाध्यता कसो भने जुन चालु औद्योगिक व्यावसायिक प्रतिष्ठानहरू कुनै कारणले बन्द छ भने त्यसलाई धेरै लामोसम्म, जति लामोसम्म त्यसलाई पेन्डिङ स्टार्टअपमा लाउनु भयो भने त्यति नै त्यो तपाईँको लागि नोक्सानदायी हुन्छ। जस्तो कर्मचारीहरूलाई त्यतिकै त ल यो डिस्ट्रोय भयो तपाईँहरू जानुहोस् भन्नु पनि मिल्दैन, त्यत्रो वर्षदेखि त्यो औद्योगिक व्यवसायमा सेवा गरिरहेका हुन्। दोस्रो कुरा, धेरै औद्योगिक व्यवसायीहरूले बिमा पनि गराएका हुन्छन्, बिमाबाट पनि अलिकति सहुलियत हुन्छ हेर्नुहोस्। तेस्रो भनेको जियो आफ्नो जुन पनि यस्ता व्यवसायहरू हुन्छ उनीहरू चेन इम्प्याक्टमा परेका हुन्छन् क्या, तपाईँको हरेक ठाउँमा शाखाहरू पनि हुन्छन्, ठाउँ ठाउँमा खोलिएका हुन्छन्। त्यसर्थ त्यो व्यवसायलाई जति छिटो सञ्चालनमा ल्याउन सक्यो त्यो उद्यमी व्यवसायीको लागि फाइदाकारक पनि रहन्छ र यसमा एउटा भनौँ न त्यसको लागि आत्मविश्वास रहन्छ र बाध्यता भनेको जुन चालु खर्चहरू छ त्यसलाई मेन्टेन गर्ने एउटा बाध्यता पनि हो। त्यसैले गर्दाखेरि म भन्छु कि यो आन्दोलन समाप्त भएको एक हप्ताभित्रै निजी क्षेत्रबाट बारम्बार यस्ता प्रतिबद्धताहरू कि होइन, हामीमा उत्साहको कमी छैन, हामी आत्मविश्वास लिएर पुनः हामी त्यसको पुनर्निर्माण गर्छौँ।
निजी क्षेत्रले यसपटक ठुलो गुनासो प्रष्ट रूपमा सुनियो निजी क्षेत्रबाट कि नेपालमा धनीलाई टार्गेट गर्ने भइयो, होइन? या कोही निजी क्षेत्र कसैले प्रगति गर्यो भने त्यो चाहिँ टार्गेटमा पर्यो र निजी क्षेत्र टार्गेटमा पर्यो भन्ने निजी क्षेत्रको तर्फबाट चाहिँ यो आवाज बुलन्द रूपमा आयो। तर यहाँ एउटा के निजी क्षेत्र चाहिँ नेपालमा एकदम शुद्ध छ, बाँकी सबै खराब?
होइन, यस्तो छ,
एउटा अझ यसमा जोड्न चाहन्छु, यो पछिल्लो 1-1.5 वर्षदेखि 2, 3, 5 वर्षदेखि चाहिँ एकदमै चर्चामा आएको यो बिचौलिया, दलाल, माफिया भन्ने शब्द छ।
तपाईँले
प्राइभेट सेक्टर कोही पेरिफेरीमै हुने चिज हो नि त, कसरी छुट्याउने त who is right who is wrong?
दुईटा कुरा म यहाँलाई भन्छु। हेर्नुहोस्, निजी क्षेत्र भनेको नाफामूलक उद्देश्यको लागि औद्योगिक व्यवसायिक आफ्ना क्रियाकलापहरू अगाडि बढाइएको हुन्छ, प्रफिट मोटिभ सेक्टर। र यो प्रफिट मोटिभ सेक्टरलाई प्रतिस्पर्धी निजी क्षेत्रबाट माथि आउनको लागि यदाकदा यस्ता कामहरू नहुने पनि होइन, हुन्छ नि। अब प्रतिस्पर्धाबाट त माथि आउनलाई त केही न केही त गर्नै पर्यो नि त तपाईँको, अनि न सबैभन्दा अगाडि आइन्छ, त्यति मात्रै कुरा हो। टार्गेटेड भन्दा पनि यसपल्ट निजी क्षेत्र, सरकारी, सार्वजनिक सबै सम्पत्तिहरूमा क्षति भएको छ।
भएको छ
आज तपाईँ निजी क्षेत्रको सम्पत्ति भन्नुहोस्, चाहे त्यो सार्वजनिक क्षेत्रको सम्पत्ति भन्नुहोस्, चाहे त्यो सरकारी सम्पत्ति भन्नुहोस्, त्यो सबै राष्ट्रको सम्पत्ति हो।
नेसनल वेल्थमा हिट भयो। हजुर,
आज त्यसमा क्षति हुनु भनेको त्यो राष्ट्रको सम्पत्तिमा क्षति नै मानिन्छ। हेर्नुहोस् अघि तपाईँ, त्यसर्थ के छ भने यस्ता घटनाहरू घट्दाखेरि नि अलिकति विवेकशील भएर यदि अगाडि बढ्न सक्यो भने यसले राष्ट्रको सम्पत्तिलाई त्यति क्षति पुर्याउन दिनु हुँदैन भन्ने मेरो धारणा हो। किनभने भोलि आन्दोलनको पश्चात जुनसुकै सरकार आए पनि आखिरमा पूर्वाधार त चाहिन्छ नि त, सरकारले बस्न पनि चाहियो, सबै चिज चाहियो नि त। त्यसकारण यस्ता आवेशमा त्यो पनि उच्छृङ्खल तत्त्वहरू यस्तोमा के हुन्छ भने आन्दोलनमा आन्दोलनकारीहरूले यस्ता गर्दैनन्, तर त्यति बेला भनौँ न उच्छृङ्खल तत्त्वहरूले यस्ता कुराहरूको फाइदा उठाउँछन् कि तपाईँको।
हजुर।
तर के छ भने यसले एउटा हामीलाई सबैलाई एउटा लेसन दिएको छ। जस्तो यो आन्दोलन पश्चात अहिलेको निजी क्षेत्रले तिनवटा माग स्पष्ट रूपमा सरकारसँग राख्यो।
प्लिज।
एउटा त के छ भने सुरक्षाको प्रत्याभूति। सुरक्षाको प्रत्याभूति कसरी इन्भेस्टमेन्ट प्रमोसन र प्रोटेक्सन पोलिसी ल्याउनु पर्यो भनेर। जस्तो विदेशी लगानीकर्ताहरू कहीँ पनि लगानी गर्दाखेरि BIPA, bilateral investment promotion protection agreement भएको छ कि छैन त्यो देशसँग, अनि मात्रै उनीहरू लगानीको प्रति आकर्षित हुन्छ। अब नेपालको निजी क्षेत्रले पनि एउटा इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी चाहियो। किनभने त्यो किन चाहियो भने दुई तिनवटा, एउटा त आत्मविश्वासलाई झन् दरिलो बनाउनुको लागि, यसले बिमालाई पनि एउटा दायरा, सुरक्षित दायराको रूपमा ल्याएर अगाडि बढाउन सहजता दिन्छ। यो जेनजी आन्दोलनको क्रममा के देखियो भने धेरै उद्यमी व्यवसायी जसका प्रतिष्ठानहरूमा नोक्सानी भएको छ नि, बिमाले पनि पुरा सपोर्ट गर्न सकेन, किनभने बिमा पोलिसी नै कसरी लिनुपर्छ भनेर अवेरनेस भएन भनौँ। अब जस्तो यो जुन आन्दोलनबाट भएको छ ती बिमाको हिसाबले त तपाईँको आतङ्कवाद हुलदङ्गामा पर्दो रहेछ तपाईँको।
हजुर।
अब आतङ्कवाद हुलदङ्गा त एउटा त्यति बेला पुलबाट पनि चलिएको थियो, सबैले फायर इन्सुरेन्स गराएर म त बिमित भएँ भनेर पनि कतिको बिमा हुन पाएन। फेरि अर्को कुरा कति समस्या कहाँ आयो भने जति ब्याङ्कमा कोलेट्रल एउटा ब्याङ्कबाट लोन लिएको थियो नि, आफ्नो लोन लिएको एमाउन्टको बराबरको मात्रै बिमा गरेको पाइयो, जबकि क्षति हुँदाखेरि त बिमाको सिद्धान्तले त सबै कतिको प्रोपर्टी मध्ये कति क्षति भयो त्यो अन्डर इन्सुरेन्समा पनि पर्न गयो तपाईँको।
हजुर।
त्यसर्थ के छ, एउटा तपाईँको नीतिको आवश्यकता पर्यो, जुन मैले इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी त्यो सरकारले जति छिटो ल्याइदिन्छ नि त्यसले उद्यमी व्यवसायीमा एउटा झन् ठुलो आत्मविश्वास एउटा जागरण गर्छ। दोस्रो कुरा के देखियो भने राजनैतिक स्थायित्वको पनि कुरा गर्नु। यदि राजनीतिक स्थायित्व भएन भने पनि अब नयाँ उद्योग व्यवसाय ठुल्ठुला लगानीकर्ताहरू आकर्षित हुँदैनन्, यो हामी सबैले बुझेको कुरा हो। तेस्रो भनेको राजनैतिक स्थायित्वले मात्रै भएन, राजनैतिक स्थायित्वको साथमा आर्थिक गतिविधि विस्तार गर्न भनौँ नेपालको जुन एउटा डेस्टिनी छ, हाम्रो डेस्टिनी के रहेछ भने यहाँ म भन्न चाहन्छु तपाईँलाई कि साउथ एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा रूपान्तरण गर्ने भनेको हाम्रो डेस्टिनी हो, जुन अघि हामीले प्राकृतिक स्रोतहरूका कुराहरू गरौँ तपाईँको। त्यसको लागि के छ, आर्थिक नीति स्थिर र स्थायित्व हुनु पर्यो क्या। यदि इकोनोमिक पोलिसी यदि फ्लक्चुएटिङ भयो भने त उद्योगी व्यवसायीहरू लगानी गर्दैनन् त, आज एक कुरामा लगानी गर्नुहुन्छ, भोलि गएर पोलिसी नै चेन्ज भइदियो भने। यो कुरालाई म तपाईँलाई अझै विश्लेषण गर्नु यहाँ आवश्यक लाग्यो र म नयाँ संविधान जारी भएपछिको अलिकति ऐतिहासिक पृष्ठभूमिमा लान चाहन्छु। 72-73 मा हामी कहाँ नयाँ संविधान जारी भयो, त्यसपछिको लगातार 3 वर्ष 73 74, 74 75 र 75 76 तपाईँको हामीले एकदम राम्रो आर्थिक वृद्धि दर हासिल गऱ्यौँ। त्यो औसतमा 3 वर्षको हेर्दाखेरि 7.7% थियो।
हजुर।
तत्कालमा यति पनि निजी क्षेत्रले विश्लेषण गर्न थाल्यो कि यदि हामीले हाम्रो पावर सेक्टर, जुन यहाँले अघि भन्नुभयो कि 83,000 मेगावाटभन्दा बढीको हाम्रो क्षमता छ र पर्यटनलाई प्रवर्धन गऱ्यौँ भने त्यो आर्थिक वृद्धि दर सायद 8.5 भन्दा पनि माथि जान सक्थ्यो भनेर हेर्नुहोस् है तपाईँको।
हजुर। हजुर।
76-77मा कोभिड महामारी सुरु भयो। हेर्नुहोस् तपाईँको कोभिड महामारी सुरु हुने बित्तिकै विश्व अर्थतन्त्र नै सङ्कुचन भयो। त्यो सङ्कुचनले नेपालमा पनि त्यसको प्रत्यक्ष प्रभाव पर्यो। 6-6 महिनाको लकडाउनले गर्दाखेरि हाम्रो आर्थिक वृद्धि दर -2.09 भयो। तत्कालमा विश्वभरि नै त्यो थियो हेर्नुहोस् तपाईँ। तर के छ, यो कोभिड महामारी पछि सबै राष्ट्रहरूले आफ्ना निजी क्षेत्रको लागि स्टिमुलस प्याकेजको घोषणा गरे।
जिडिपीको 5 देखि 10% सम्म कि जो निजी क्षेत्रको जुन सङ्कुचन भयो नि क्यापिटलको, त्यसलाई फर्मेसन गर्न सहजता प्राप्त होस् भनेर। कतिले दुई चारवटा कन्ट्रीले ग्रान्टमा पनि दिए, जोसँग धेरै ठुलो रिसोर्स थियो, तर त ग्रान्टको नकुरा गरौँ। धेरै कन्ट्रीहरूले 5 देखि 10 लङ टर्मको लागि एउटा फेसिलिटेसनको रूपमा, लोनको रूपमा, कन्सेसनल फाइनेन्सिङको रूपमा लङ टर्मको लागि दिए। हेर्नुहोस्, नेपालसँग राज्य सरकारसँग हाम्रो कोषमा पैसा थिएन। हेर्नुहोस्, राज्यसँग कोषमा पैसा, अनि तत्कालमा के गर्यो, 5% जिडिपीको झन्डै 240 बिलियन जति म सम्झिन्छु कन्सेसनल फाइनेन्सिङको रूपमा उद्यमी व्यवसायी निजी क्षेत्रको लागि तपाईँको नीति प्रतिपादन गरियो। त्यो आउने बित्तिकै हेर्नुहोस्, त्यति एउटाले गर्दाखेरि जुन थियो 76-77मा नकारात्मक बुँदामा हामी थियौँ नि, 77-78मा र 78-79मा, 77-78मा हामी एकैचोटि 3.9मा पुग्यौँ। हेर्नुहोस्, तपाईँको एकैचोटि 3.9मा, 78-79मा 5.8मा सम्म पुग्ने।
कोभिड पछिको पहिलो बजेट सम्झिन्छु म, तपाईँहरू पनि हुनुहुन्थ्यो, युवराज खतिवडाको त्यहाँ तपाईँहरू सबैले स्वागत गर्नुभएको थियो। कुरा हामीले भी सेप ग्रोथको गरेका थियौँ, यस सर, भी सेप ग्रोथको कुरो गरेको थियौँ, तपाईँहरू सबैले स्वागत गरेकै बजेट हो। उहाँले ट्याक्टफुल्ली महाप्रसाद अधिकारीको टाउकोमा फालिदिनु भयो। एक डेढ महिनामा उहाँले लिबरलभन्दा लिबरल क्रेडिट पोलिसी सहितको मोनिटरी पोलिसी ल्याउनु भयो। त्यसलाई पनि तपाईँहरू सबैले स्वागत गर्नुभयो। 6-7 खर्ब इजी मनी बजारमा फ्लोट भयो। Everybody enjoyed, no one makes any complain. त्यति बेला कुनै प्राइभेट सेक्टरले सरकारलाई पनि कम्प्लेन गरेन, केही पनि गरेन। अब त्यसपछि त्यसको डार्कर साइड देखिन थाल्यो। त्यही राष्ट्र ब्याङ्कले त्यसलाई करेक्सन, त्यहाँ पनि दुईजना मान्छेले, गुणाकर भट्ट र अहिले हाम्रो योजना आयोगमा आउनुभएको डाक्टर श्रेष्ठ, दुईजनाको टोलीले करेक्सन मेजरमा अब कुरा आयो तपाईँले भनेको ठाउँ चालु पुँजी कर्जासम्म, त्यो बाध्यताकारी उहाँहरूसँग, किनभने उहाँहरूले गल्ती गरेको रियलाइज गर्नुभयो, करेक्सनमा जानुभयो, त्यहाँबाट यो कम्प्लेन सुरु भयो। प्राइभेट सेक्टरले पनि बार बार गल्ती गरेका छन् सर।
म तपाईँको कुरासँग यो जुन तपाईँले अहिले राख्नुभयो नि जुन बाहिरबाट जुन फिडब्याक तपाईँले लिनु, म त्यसमा सहमत छुइनँ।
हजुर हजुर
हेर्नुहोस्, आर्थिक गतिविधि कसरी विस्तार हुन्छ भने त्यहाँ तपाईँले क्यापिटल इन्जेक्ट गरेको बेलामा मात्रै। जुन तपाईँले अर्थक्वेक पछि ल पुनर्निर्माणको लागि आज तपाईँ हेर्नुहोस् न, पुनर्निर्माणमा कति खर्च भएको छ, अहिलेसम्म पनि पुनर्निर्माणका कार्यहरू कति ठाउँमा त चलि नै रहेछ।
चलिरहेकै छन्। हजुर
त्यस्तो कुनै हाम्रो निजी क्षेत्रको हिसाबले कि त्यो 7.7 को आर्थिक वृद्धि दर त्यो एउटा भूकम्पको पुनर्निर्माणमा क्यापिटल इन्जेक्ट गरेर भएको हो भनेर म त त्यति सहमत हुन्न त्यसमा। यो भनेको part and parcel of the तपाईँको यो अर्थतन्त्रको एउटा बाटो हो। किनभने आखिरमा भूकम्पले ध्वस्त होस् या जेनजी आन्दोलनले ध्वस्त होस्, आखिरमा पुनर्निर्माण त गर्नुपर्छ कि पर्दैन अर्थतन्त्रलाई ल्याउनलाई तपाईँको, त्यसको लागि त इन्जेक्ट गर्नुपर्छ तपाईँको।
पर्छ।
त्यति बेला निजी क्षेत्र पूर्ण आत्मविश्वासमा किन थियो भने तपाईँको हामी एउटा सङ्घीय संरचनामा जाँदैछौँ।
यस।
72को संविधानपछि त हामी सङ्घीय संरचनामा गयौँ। यो सङ्घीय संरचनाले नेपालभरि छरिएर रहेका एउटा केन्द्रीकृत योजना मात्रै प्रायोरिटीमा आउने गर्थ्यो नि त पहिला बजेटमा। अब सातै प्रदेशमा सातै सरकार छ, उहाँहरूले एउटा आफ्नो क्षेत्रको जुन यो हिडन रिसोर्सेस छ नि त्यसलाई प्राइभेट सेक्टरको अगाडि ल्याएर त्यसलाई यदि हामीले एक्सप्लोर र एक्सप्लोइटेसन गर्न सक्यो भने त आर्थिक समृद्धि कता कता पुग्छ भनेर त्यो एउटा विश्वास त्यति बेला निजी क्षेत्रमा थियो। हेर्नुहोस् न तपाईँले, त्यसले गर्दाखेरि उत्साहित भएर अगाडि लागेको हो। र यदि कोभिड महामारी नआइदिएको भए पछि जुन संविधानको कार्यान्वयनको क्रममा तपाईँको के हुन्थ्यो भन्ने कुरा त अब त्यो त तत्कालमा समयले नै बताउँछु। तर त्यो 3 वर्षपछि हामीले अहिलेसम्म 5.5 5.75 भन्दा माथि अहिलेसम्म आर्थिक वृद्धि दर हासिल गर्न सकेनौँ। एक निजी क्षेत्रको जुन क्यापिटल गुमेको फर्मेसनलाई कसरी फर्मेट गर्ने भनेर एउटा जुन सरकारको एउटा हुनुपर्छ नि, त्यो न त वित्त नीतिले लियो न मौद्रिक नीतिले लियो, खालि कसरी सङ्कुचन क्रिएट गर्ने भन्ने मात्रै नीतिहरू आए। आज पनि त्यसको प्रभाव नेपालको अर्थतन्त्रमा परि नै रहेको छ।
भारतसँग बिप्पा गरेपछि एउटा नेपालको प्रधानमन्त्रीको सत्ता शासन नै गयो, हामी त्यो देशमा छौँ। त्यो खाले मेकानिजम कुरा गर्नु सकिएला अहिले?
होइन, यस्तो छ हेर्नुहोस् तपाईँले, त्यो भनेको राजनैतिक
बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईको अभिगति,
दूरदर्शिता र पोलिटिकल इकोनोमिक डिप्लोमेसी त्यसमाथि निर्भर गर्ने हो तपाईँको।
त्यो पोलिटिकल इकोनोमिक डिप्लोमेसी 6-6 महिनामा राजदूत आफ्नो आफ्नो पार्टीको मुखौटे मान्छेलाई पठाएर त हुँदैन।
यहाँले अहिले सही कुरा किन बोल्नुभयो भने मैले अघि नै तपाईँलाई राजनैतिक स्थायित्वको किन कुरा गरेको थिएँ। यदि फ्रेक्वेन्टली राजनीति चेन्ज हुँदै गऱ्यो भने त इकोनोमिक ग्रोथ हुँदैन भनेर अघि नै तपाईँलाई मैले पोलिटिकल स्टेबिलिटी भनेर कन्डिसन राखेको थिएँ नि त। अहिले यहाँले नै त्यही कुरा लिएर आउनुभयो होला।
त बिप्पा जस्तो कुरो भन्दा अझ मैले बुझ्न चाहेको थिएँ होइन, कुनै तपाईँहरूले सुरक्षाको माग गर्दै हुनुहुन्छ, गृहमन्त्रीलाई पनि भेटिसक्नुभयो होइन, लगातार भेटेर प्रधानमन्त्री भेट्नुभयो होइन, सेक्युरिटीको फर्मेट चाहिँ के होला कि जस्तो इन्डस्ट्रियल सेक्युरिटी फोर्स जस्ता चिजहरू कल्पना गरे हो कि?
होइन, मैले भने एउटा यो भनेको हामीले मागेको भनेको एउटा नीति हो, आवश्यकता अनुसार नीतिलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ। जस्तो अघि मैले यहाँलाई भने नि, सबभन्दा ठुलो सुरक्षा त बिमाले नै उद्योग व्यवसायलाई दिन्छ, नम्बर 1।
त्यहाँनिर हाम्रो बिमाको कमजोरी छर्लङ्ग देखियो होइन।
देखियो होइन,
रिइन्सुरेन्समा कहाँनिर नेपालको के के कमजोर रहेछ, कस कसको बिमाको क्लेममा पनि आयो।
छ देखियो, तपाईँले हेरिहाल्नु आयो एक्ज्याक्ट,
नेपालको सबभन्दा ठुलो बिजनेस हाउस अहिले ट्रबलमा छ सर, म नाम लिएर भन्न चाहन्न।
यस एक्ज्याक्ट होइन, ठिक हो। बिमाको एउटा स्पष्ट नीति आइदिएको भए बिमामा के हुँदो रहेछ भने तपाईँको रिइन्सुरेन्स भनेको देशभित्र गर्नुभन्दा बाहिर गर्नु बढी सुरक्षित, जुन रिस्क सबैलाई थाहा छ, तर खोइ त हाम्रो नीतिहरू त त्यो हिसाबले बनेन।
त्यति सामान्य कुरो त सबैलाई थाहा थियो त। देशको क्यापेसिटीले रिइन्सुरेन्स पनि खोलेर सबै लाइसेन्स बाँडेर रमाइलो गर्ने।
अनि फेरि त्यो त अब मैले त्यही भने नि, आर्थिक स्थायित्व र राजनैतिक स्थायित्व दुइटै भएन भने त यत्रो यो हामी बारम्बार एउटै कुरा गर्छौँ नि, यत्रो सम्भावना भएको राष्ट्र किन आज यो अवस्थामा पुग्यो त तपाईँको, किन आज निजी क्षेत्र यसरी पीडित भएर पुग्यो त? सही नीतिहरूको कार्यान्वयन, सही नीतिहरू नआएर त यो स्थितिमा आएका हो नि त भन्ने कुरा यहाँको र मेरो कुरामा कुनै फरक छैन।
त्यो आज हामी डिबेट गरिरहेछौँ कि कम्प्लिमेन्ट र सप्लिमेन्ट गरिरहेछौँ, त्यो पनि
डिबेट गरिरहेको जस्तो गरिरहेको हो। मैले जति कुरा राखिरहेको छु तपाईँले त्यसलाई त्यही आधारमा तपाईँको कुराहरू पनि आइरहेछ। कहाँ फरक कहाँ छ? हामीले आज हाम्रो आर्थिक नीतिहरू अनि यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयो, यो त जेनजी आन्दोलनभन्दा अगाडि गठन किन आवश्यकता पर्यो कि यस्तो यो high level economic reform commission चाहियो जसमा प्राइभेट सेक्टरको पनि सहभागिता हुनु पर्यो, बुझिसकेका थिए हो।
अगाडि गरे। पोलिटिकल पार्टीले बुझिसकेका चाहिँ थियो कि हामीले धेरै ठुलो गल्ती गरिसक्यौँ भनेर चाहिँ।
एक्ज्याक्टली मैले भन्न खोजेको यही हो, यो भन्दैन। तर के भयो भने अब त्यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन तपाईँको प्रस्तुत भएको अहिले 7-8 महिना मात्रै भएको, कार्यान्वयनको क्रममा फेरि हामी कहाँ राजनैतिक बदलावहरू आयो।
हजुर, हराइसक्यो सर, सुन इम्पोर्ट खुलिसक्यो र यो मरिच होइन, सुपारीको कारणले गर्दा मरिच, यो छोकडा, केराउ जस्ता चिजहरूको इम्पोर्ट बन्दैछ, त्यसमा रेस्ट्रिक्सन छँदैछ, तर सुनको 25 किलो ओपन गरिसक्यो। किनभने तपाईँलाई देश चलाउनु पर्नेछ, ड्युटी ट्यारिफ बढाइ चलाउनु पर्नेछ। स्मग्लिङ नै भयो भने त नेपालबाट सबभन्दा बढी त सुनै स्मग्लिङ भइरहेछ।
तपाईँको म एउटा कुरा यहाँलाई भन्छु है, यसलाई अहिले ग्लोबल इकोनोमी नि एकदम तपाईँको सेन्सिटिभ भइरहेछ।
हजुर,
हेर्नुहोस् अघि विगतमा हामी जुन डब्लुटिओहरूका जति पनि सम्झौता सन्धिहरू गरेका थियौँ नि, आज युएसले सबै कुराहरूलाई भायोलेट गरेर उसले त वान साइडेड पोलिसी लिएर आइरहेछ। यस्तो ग्लोबल भोलाटाइल सिचुएसनमा हाम्रा नीतिहरू पनि यदि त्यसैलाई म्याच गर्ने खालको भयो भने, बाइलेटरल अन्डरस्ट्यान्डिङ हामीले राम्रो गर्न सक्यौँ भने त हामीले त्यसको फाइदा लिन सक्छौँ नि त। जस्तो आज भनौँ न, आज अमेरिकाकै म एउटा उदाहरण दिन्छु, भारतबाट निर्यात गर्दाखेरि 50% शुल्क लाग्ने, केही कन्ट्रीबाट 30% लाग्ने, बङ्गलादेशबाट, आज नेपालबाट निर्यात गर्दाखेरि 10% मात्रै लाग्ने। यदि हामी कहाँ राम्रो माहौल भइदियो भए त तपाईँको यति राम्रो अपर्च्युनिटी फेरि हाम्रो अगाडि कहिले आउँछ मलाई बताउनुहोस् न।
होइन, नेपाललाई त 0% नै गर्दै पनि हुन्छ, सामानै छैन, के गर्ने, छैन र युरोपियन युनियनले दिएकै छ जिरो ट्यारिफ, चाइनाले पनि दिएकै छ, तर माल के छ त?
त्यही तर हामी कहाँ त्यो होइन, त्यही त होइन, यसमा तपाईँको एउटा त्यही नीतिहरू यदि सही भइदियो भने त्यसमा मैले भन्छु नि निजी क्षेत्रले पनि, आज निजी क्षेत्रलाई त व्यापार गर्ने काम त निजी क्षेत्रको हो नि त, ड्राइभिङ क्षेत्र।
र त्यो माल स्ट्यान्डर्डको पनि हुनु पर्यो। हजुर,
आज यदि मैले गुणस्तरीय सामान यहाँ उत्पादन गरिनँ भने के म अमेरिका निर्यात?
तर यहाँ हाम्रो राष्ट्रको एउटा अर्को क्रिटिकल पोइन्ट चाहिँ के छ भने कुनै पनि देश समृद्ध हुनाले त्यसको खाद्य सुरक्षा पहिलो मुद्दा मानिन्छ। हाम्रो खाद्य सुरक्षामा पनि निकै ठुलो चुनौती छ र फुड सप्लाई चेनमा गभर्मेन्टको प्रेजेन्स पनि एकदम कमजोर छ। कुनै बेला त ठिकै थियो, ग्रेजुअली यो 20-30 वर्षमा फुड सप्लाई चेनमा पनि नेपाल सरकार कमजोर छ। सर, एम I right? सबै हाम्रो फुड सप्लाई प्राइभेट सेक्टरसँग छ। प्राइभेट सेक्टरले आफ्नो क्यास फ्लो र प्रफिटेबिलिटीका हिसाबले स्टक राख्छ। चिकन नेक बङ्गलादेश इन्डियामा यो जुन बिल्डिङ टेन्सन छ नि, हामीले प्राइभेट सेक्टरले सरकारले के गर्नुपर्छ?
होइन, यस्तो छ, सबभन्दा पहिला हामीले कृषिको उत्पादन बढाउनु पर्यो, फर्स्ट काम। किनभने अहिले पनि हाम्रो 62-63% जनता कृषिमा आधारित छन् हेर्नुहोस्, र जिडिपीको 24% कृषि सेक्टरमै आइरहेछ। हाम्रो उत्पादनलाई प्रतिस्पर्धी बनाउनु पर्यो। म यहाँलाई एउटा मात्रै उदाहरण दिन्छु। केही समय अगाडि इजरायलबाट केही एग्रिकल्चरिस्टहरू आएका थिए। नेपालमा अध्ययन गर्दाखेरि उहाँले चेम्बरमै आएर के भन्नुभयो, नेपालमा त दुईवटा जो कृषिलाई चाहिने फर्टाइल ल्यान्ड छ तपाईँहरूसँग, यत्रो हिम नदीहरू रिभर्सहरू छ जसले तपाईँ 12 महिना इरिगेसनको व्यवस्था गर्न सक्नुहुन्छ। तपाईँ हामी कहाँ इजरायलमा रिभर्स सिचुएसन छ हेर्नुहोस्, भने हामी कहाँ डेजर्ट ल्यान्ड छ र वेस्ट वाटरबाट इरिगेसन गरेर तापनि तपाईँहरूको प्रोडक्टिभिटीको डाटा हेर्दाखेरि हाम्रो त डबल ट्रिपल छ भने तपाईँहरूको त झन् कति हुनुपर्ने हो। अनि उहाँहरूले होइन, नेपाललाई त हामीले एउटा राम्रो टेक्नोलोजी सहकार्य गऱ्यो भने त यहाँको एग्रिकल्चर सेक्टर धेरै माथि जान्छ भनेर उहाँहरूको सोचाइ थियो।
हजुर
कालान्तरपछि अब इजरायल आफै युद्धमा होमियो है, त्यो कुनै मेटेरियलाइज हुन पाएन। तर त्यसले एउटा कुरा के देखायो भने कृषि क्षेत्रमा हामीले गर्नुपर्ने धेरै काम त छ। सबभन्दा पहिला हामीले किसानहरूलाई प्रतिस्पर्धी त बनाउनु पर्यो नि त, जसले गर्दाखेरि विगतमा यहाँले सम्झनु होला केही वर्ष अगाडि नेपाल फुड एक्सपोर्टिङ कन्ट्रीको रूप, यो लास्ट इयरको तपाईँले तथ्याङ्क हेर्नु भने 300 मिलियनभन्दा बढीको हामीले खालि खाद्यान्न मात्रै आयात गरिरहेका छौँ।
के हो,
यो के भने हाम्रो कृषि नीति सही न हामी उनीहरूलाई उन्नत बिउ बिजन मल खाद समयमा दिन्छौँ, न उनीहरूलाई हामी इरिगेसन दिन सकेका छौँ। आज कति बाँझो जमिन छ, त्यो बाँझो जमिनलाई हामीले उत्पादनमा लगाउने कुनै योजना छैन। हामी त खालि आयातमा रमाइरहेका छौँ क्या। त्यसकारण अघि कुरा
हाम्रो आँखै अगाडि नेपालबाट चिनी मिलको सम्भाव्यता कम्प्लिटली मर्यो होइन त सर? अब यो सम्भव छैन नेपालमा।
अहिले आएर फेरि अपर्च्युनिटी बङ्गलादेशबाट अहिले भारतले पुरा जुटहरू बेन्ड गरिदिएको छ, जुट गुड्स पनि बेन्ड गर्यो। अहिले त हाम्रो नेपालमा फेरि यदि उद्यमी व्यवसायीले त्यसलाई पनि हामी यदि बनाउन सक्यौँ भने त अहिले त भारत मार्केट त खुल्यो नि त हाम्रो तपाईँको।
मिल कहाँ छ?
यसकारण के छ भने नि सम्भावनै सम्भावना भएको देश हो यो लाभेशजी, हेर्नुहोस् त्यसमा कहीँ केही भन्ने कुरा छैन। तर के छ, हाम्रो नीतिगत राजनैतिक स्थायित्व, आर्थिक नीतिहरू यी सब यदि अनुकूल मिलिदियो भने त हामी भन्छ नि तपाईँको खालि स्वदेशी लगानीको मात्रै कुरा होइन, स्वदेशी लगानीले पुग्दैन पनि हेर्नुहोस्, विदेशी लगानी पनि आउँछ।
हजुर,
एउटा कुरा यहाँले विचार गर्नुहोस्, वाटर र लगानीको एउटै नेचर हुन्छ, पानी र लगानीको एउटै प्रकृति हुन्छ, जता ओह्रालो हुन्छ त्यतै बग्ने हो हेर्नुहोस्, कसैले छेक्न सक्दैन। हामी कहाँ लगानीको लागि तपाईँ हर्डल्स फ्री इन्भाइरोमेन्ट बनाइदिनुहोस् न, त लगानी आफै आउँछ। तपाईँले आइज भन्यो भने पनि तपाईँको आउँदैन त्यति, नआइज भने पनि आउँछ। यदि हामीले बनाइदियो भने प्रतिस्पर्धी सबैले अपर्च्युनिटी हेरिरहेको हुन्छ, कहाँ क्यासमेन्ट गर्ने भनेर, कहाँ भोलाटाइल, कहाँ फेभरेबल सिचुएसन छ। आज विश्वका राष्ट्रहरू हेर्नुहोस् त, भारत र नेपाल, भारत र चीन हेर्नुहोस् त कति आर्थिक समृद्धितिर लागिरहेको छ। एक एक छिनमा उहाँहरूको उत्पादन बढाउने मोनिटरिङ गरिरहेको हुन्छ, कसरी हाम्रो निर्यात बढी हुन्छ। अहिले हाम्रो त अवस्था गयो भने निर्यातमा भएको इन्सेन्टिभ त बन्द गर्नु पर्यो। कहाँ हामी छौँ विश्वको ग्लोबल
तपाईँहरूले अर्थमन्त्रीलाई सोध्नुभयो, खास त्यो इन्सेन्टिभ त अर्थ मन्त्रालयले गरेको थियो,
होइन, पैसा राजस्व स्रोत त चाहियो विगतमा, अब त दिने भनेर कुरा गरिराख्नु भएको छ उहाँले।
खास के कारणले रोक्नु भएको रहेछ?
होइन त अब राजस्व होइन राजस्वको बजेटमा राखिएन भन्नुहुन्छ, राजस्वको स्रोत कमी भयो नि त।
बाहिर आउँदै आएको छैन यो कुरो।
आज हाम्रो खर्चहरू आम्दानीभन्दा खर्च बढी भएपछि त
यत्तिको पढे लेखेको देश बुझेको अर्थमन्त्रीले र त्यही आयोगमा बसेर देश सुधार गर्ने प्रतिवेदन बुझाउने मान्छेले एक्सपोर्टमा दिएको सब्सिडी रोक्दा यसरी पनि त सोच्न सकिन्छ नि, त्यहाँ म्यानिपुलेसन भइरहेको थियो त्यही भएर उहाँले रोक्नुभयो भन्यो भने
होइन त्यहाँ तर मेनिपुलेसन भएको भए त कुरा त अगाडि आउँथ्यो नि त। के को तपाईँको मेनिपुलेसन? यहाँ पैसाको कमी भयो, पैसा त हुनु पर्यो, त्यहाँ बजेट त हुनु पर्यो तपाईँको। त्यसकारण के छ, अब कल्पना हाइपोथेटिकल जे गरे पनि हुन्छ। तपाईँले मेनिपुलेसनको गर्नुभयो, मैले बजेट पैसा नभएको भने तपाईँलाई त्यो आफ्नो ठाउँको कुरा हो।
पैसै नभए भन्नुभयो।
तर मैले यहाँ नीतिगत रूपमा मात्रै आज विश्लेषण गर्दाखेरि यो त हाम्रो के आर्थिक नीतिहरूले जुन एक्सपेक्टेसन एउटा हाम्रो युवा जेनजीहरूको छ, जुन नेपालको निजी क्षेत्रको छ, के त्यो हिसाबको आर्थिक नीतिहरू त हामीले पाएनौँ नि।
खैर अब अलिकति चेन्ज गर्न चाहन्छु टपिक्सलाई, बडा हट टपिक्समा गइयो आर्थिक कार्यक्रममा, यतिको चर्काचर्की हिसाबले सायद कमै गइन्थ्यो। कमलेश सर, हामीले रेगुलरली 2 हप्तादेखि चाहिँ हाम्रो कार्यक्रममा आएको गेस्टहरूसँगै नेपालको अहिलेको करेन्सीको कुरो गरिरहेको थियौँ। तपाईँ पनि 22 तारिकको दिन Tribhuvan University Centre of Economic डिपार्टमेन्टले गरेको एउटा प्रोग्राममा हुनुहुन्थ्यो। त्यहाँ यो इकोनोमिक इस्युजहरूमा कुरा गर्दाखेरि तपाईँले करेन्ट एकाउन्ट कन्भर्टेबिलिटीमा कुरा गर्नुभएको थियो। दर्शकवृन्द, इन्डिया मोरलेस फुल कन्भर्टेबिलिटीमा गइरहेको छ। अर्कोतिर हामी लगातार चर्चा गर्दैछौँ अमेरिकन डलर र इन्डियन करेन्सीको अरेन्जमेन्ट चेन्ज भएको छ र नेपाली करेन्सी चाहिँ इन्डियन करेन्सीमा पेग छ। हामी फेरि एकपटक करेन्सी रिस्कको एरियामा गइरहेछौँ। हाम्रो राष्ट्रको फेरि फरेन एक्सचेन्जको मामलामा बुझाइ एकदमै एकदमै सिरियस छ। फरेक्सको नाम आउने बित्तिकै राष्ट्र ब्याङ्क होस् या नेपाल सरकार होस् अलिकति कन्जर्भेटिभ भइहाल्छ। सर, यो सिचुएसनमा करेन्सी थ्रेटमा हामी कहाँ बसिरहेछौँ? हामीले यो करेन्ट एकाउन्ट कन्भर्टिबिलिटीतिर यात्रा सुरु गरेका छौँ कि छैनौँ? गर्ने हो भने फेरि फुल्ली गर्ने पनि होइन, सक्दैन, धान्न सक्दैन, जाने बाटो के होला?
अब हेर्नुहोस्, करेन्ट एकाउन्ट कन्भर्टेबिलिटी निजी क्षेत्रले जहिले पनि स्वागत गर्ने चिज हो, किनभने यसले एउटा आत्मविश्वास निजी क्षेत्रको बढ्छ, एउटा इन्टरनेसनल इन्भेस्टमेन्टलाई यसले धेरै प्रमोट गर्छ, हाम्रो पहुँच अन्तर्राष्ट्रिय बजारहरूसँग सहज रूपले हुन्छ तपाईँको यो क्यापिटल एकाउन्ट कन्भर्टेबिलिटी। तर नेपालको केसमा अब कस्तो छ, अहिलेको अवस्था कस्तो छ भने हामी इम्पोर्टको मामलामा कन्भर्टेबिलिटी इजी छ। हेर्नुहोस् कि तपाईँ जति मगाउनुहोस् तपाईँको सरकार, किनभने त्यत्रो त्यत्रो प्रिमियम जस्तो भनेर ट्याक्सेसन रिभेन्यू आइरहेको छ, त्यसलाई रोक्ने कुरै भएन। तर करेन्ट एकाउन्ट कन्भर्टेबिलिटीको लागि दुईवटा कुरा मैले हेरेँ। एउटा त अहिले हामीसँग विदेशी मुद्राको हाइएस्ट रेकर्ड ब्रेकिङ हामीसँग एमाउन्ट छ हेर्नुहोस् राष्ट्र ब्याङ्कमा तपाईँको, त्यसको धरातल बलियो छैन कि तपाईँको फाउन्डेसन is very weak. अघि नै मैले भने नि, भोलि कुनै पनि समस्याहरू आइदियो भने तपाईँको विदेशी माइग्रेन्ट हाम्रा युवाहरू काम गरिरहेको ठाउँमा त यो त विदेशी मुद्राको सञ्चित त एकैचोटि खतम हुन्छ। त्यसकारण के छ, पहिला त हामीले स्ट्रङ फाउन्डेसन बनाउनु पर्यो विदेशी मुद्राको इन्फ्लोको लागि, नम्बर एक। त्यो भनेको हाम्रो प्राकृतिक स्रोतहरूको सदुपयोग गरेर जब क्रिएसन। दोस्रो कुरा, अब भारतसँग अहिले हाम्रो पेग छ, भारतीय मुद्राको डिभेल्युसन भयो भने हामीले डिभेल्युसन गर्ने बाध्यता आउँछ। भारतीय मुद्राको रिभेल्युसन भयो भने हामीले हाम्रो करेन्सीको रिभेल्युसन गर्ने बाध्यता आउँछ। हामी इन्डिपेन्डेन्ट करेन्सीमै छैनौँ। आज विदेशी लगानीकर्ताहरू किन नआएको, यहाँ त्यत्रो इन्भेस्टमेन्ट समिट भयो, उहाँहरूले एउटा माग गर्नुभयो, तपाईँको यो करेन्सीको भोलाटाइलनेस बढी देखियो भारतसँग, हामीलाई तपाईँले हेजिङको सुविधा दिनुहोस्।
त्यहाँ पनि डराइहाल्छ सरकार,
अहिलेसम्म सरकारले त्यो राष्ट्र ब्याङ्कले कहिले पनि यो हेजिङको व्यवस्था गर्न सकेन, कति छैन।
बफर कन्सेप्ट नै छैन हामीसँग,
अनि फेरि विदेशी लगानी आउने भए आउँदै आउँदैन।
आउँदै आउँदैन,
र के छ, जबसम्म तपाईँको इन्फ्लो आउटफ्लो भन्दा इन्फ्लो बढी हुँदैन नि, हामी करेन्सीको मामलामा अत्यन्त स्ट्रेन्थेन भनेर भन्न मिलेन क्या। आज भारतीय मुद्राको भुक्तानी त तपाईँ कहाँ कहाँ गरेर डलरमा गरिरहेको हुन्छ, आज त डलर आइरहेछ भनेर न हो।
डलरमा गर्छौँ।
भोलि यो हाम्रो निर्यात पनि नहुने, उता माइग्रेन्ट वर्करले काम पनि गर्न नपाउने र डलर पठाउन नपाउने भएपछि त हाम्रो अर्थतन्त्र कहाँ जान्छ?
सबभन्दा ठुलो नेपालको अर्थतन्त्रलाई देखिएको रिस्क नै
आइसीले खाइदिन्छ, घर घरमा आइसी हुन्छ,
अहिले दुईटा जुन कुराहरू आएको छ हेर्नुहोस् है, भारत सरकारले त्यो हाई डिनोमिनेसनको नोटहरू खोल्यो नि त, यसले हाम्रो पर्यटन प्रवर्धनमा डेफिनेटली मद्दत गर्छ हेर्नुहोस्।
गर्छ,
त्यसले यसमा किनभने यो लामो समयदेखि निजी क्षेत्रले माग गरिरहेको थियो।
माग भइरहेकै हो।
दोस्रो, अहिले भारत सरकारले डलरको यस भन्छु यो आइसीको इन्फ्लो बढाउनलाई भारतीय ब्याङ्कहरूलाई नेपालका निजी क्षेत्रलाई प्रत्यक्ष रूपमा कर्जा दिन सक्ने भनेर पनि एउटा नीतिगत निर्णय गरेको छ हेर्नुहोस्।
यहीँ कुरो गरौँ न, यो बडा चर्चाको विषय भएको छ र कमनली के बुझ्ने सम्मको लेभलमा कुरो पुगिसक्यो भने अब लवेश प्याकुरेल उठेर गएर इन्डियामा गएर ल लोन दियो भने नेपालकै ब्याङ्कले त दिँदैन भनेपछि यो त कुनै क्राइटेरियामा एकदमै एक्सट्रिम क्रिमी अकाउन्टहरूले मात्र पाउने त होला नि।
होइन, यस्तो छ हेर्नुहोस्, नेपालको ब्याङ्कले दिन्छ दिँदैन त्यो आफ्नो ठाउँको कुरा हो, यो छलफलको विषय।
हजुर,
भारतीय ब्याङ्कले एउटा नीतिगत रूपमा पारित गरेको छ, उसले नेपालीलाई लोन दिँदाखेरि उसले भोलि के क्राइटेरिया बनाउँछ तपाईँसँग के, त्यो त कार्यविधि होइन आउनु नै बाँकी छ।
केही आएकै छैन,
त्यो नहेरिकन हामीले तपाईँले पनि यो भन्न मिल्दैन कि ठुला ठुलालाई दिने सानोले, पहिला कार्यविधि त आओस्, त्यसपछि कार्यविधि आएपछि नेपाल राष्ट्र ब्याङ्कको के नीति रहन्छ त्यो पनि त महत्त्वपूर्ण हुन्छ नि त।
बोल्ने कुरो भएन, मात्र देला खैर ठिकै छ, हस्
हाम्रोमा त विदेशी मुद्राको कन्ट्रोलर त केन्द्रीय ब्याङ्कको, उहाँको के नीति हुन्छ त्यसपछि मात्रै यो ठुलाले पाउने हो कि सानाले पाउने हो भनेर हामी विश्लेषण गर्न सक्छौँ।
त्यही सानाले पाउने। अब हामी कार्यक्रमको एकदम अन्तमा छौँ, बडा रमाइलो चर्चा गरियो। अब अन्त्यमा एउटा प्रश्न सोध्नै पर्ने हुन्छ कमलेश सर है, तपाईँ नै हो लिड गर्ने पनि, कोभिडको बेलामा पनि तपाईँ च्याम्बरबाट बडा त्यो ब्याङ्कसँगको लडाइँ 14% बेस रेट भनेर लड्नुहुन्थ्यो होइन, त्यो बेलामा तपाईँको भयङ्कर जता पनि प्रेजेन्स पनि देखिन्थ्यो, मिडिया प्रेजेन्सदेखि लिएर एडभोकेसी पनि गर्ने, गभर्नर कहाँ नि पुगिरहेको हुनुहुन्थ्यो महाप्रसाद सरहरूसँग। अहिले 7.5%को ब्याज छ, तपाईँहरू क्रेडिट माग्दै माग्नुहुन्न रे या ब्याङ्कले नदिया हो सर?
यो
यो
होइन, यस्तो छ तपाईँको दुईवटा कुरा छ हेर्नुहोस्। अघि हामीले कुरा गऱ्यौँ 11 खरबभन्दा बढी लगानी योग्य रकम चाहिँ सस्तो ब्याज दरमा पनि निजी क्षेत्र किन उत्साहित छैन? किनभने निजी क्षेत्रले त्यो लगानी मैत्री वातावरण नै प्राप्त गरेको छैन। अघि मैले तपाईँको सुरक्षाको प्रत्याभूतिको कुरा गरेँ, राजनैतिक स्थायित्वको कुरा गरेँ, आर्थिक नीतिगत स्थायित्वको कुरा किन गरेँ भने त्यो विगतका कोभिड पछिका 5 वर्षमा पोलिसी कन्सिस्टेन्सीको कारणले नै निजी क्षेत्रले धेरै ठुलो नोक्सान बेहोरिसकेको छ। यदि यसलाई तुरन्तै कन्ट्रोल गर्न सकिएन भने त भोलि पुँजी पलायन हुन पनि बेर लाग्दैन। यहाँ तपाईँको आज हेर्नुहोस्, तपाईँको सुनको भाउहरू कति बढिरहेको छ, चाँदीको कति, त्यो भाउ बढेको भन्दा पनि हाम्रो करेन्सीको भेल्यु कति विक हुँदैछ हेर्नुहोस्। त्यसमा भारतीय करेन्सीको पनि हुँदैछ, तर भारतसँग त हामी पनि त करेन्सी विक हुँदैछौँ नि त तपाईँको।
त्यही छौँ।
त्यसकारण के छ, छिटोभन्दा छिटो राजनैतिक स्थायित्वलाई हामीले
अझै डिपली सोध्छु है, तपाईँ ब्याङ्किङ बुझेको मान्छे, तपाईँको एक्सपर्टिजम पनि ब्याङ्किङ हो होइन सर? अहिले ब्याङ्कहरूको स्ट्राटेजी 2-3 वर्षसम्म क्रेडिट फ्लो नगर्ने, किनभने मोनिटरी पोलिसीको टार्गेट त 12% private sector growth, credit growth भन्ने थियो, तर ब्याङ्कहरू चाहिँ अलिकति रिजिड बसिरहेको हो या डिमान्डै नभए तपाईँहरूलाई?
यो सबै होइन हेर्नुहोस्, कुनै पनि ब्याङ्किङ सेक्टरले कहिले पनि तपाईँको लोन डिस्बर्समेन्टलाई रोक्यो भने नि भोलि ब्याङ्किङ सेक्टरका तपाईँको दायित्व पनि त हुन्छ नि त। ब्याङ्किङ सेक्टर पनि त लगानीकर्ताहरूले लगानी गरेको हो नि त। भोलि सधैँ डिभिडेन्ड दिएन भने तपाईँको ब्याङ्किङ सेक्टरलाई समस्या आउँदैन लगानीकर्ताले। त्यसकारण अहिले भनेको एउटा त उद्यमी व्यवसायीहरू तपाईँको आकर्षित नहुनु पनि मेन कारण हो। दोस्रो, अहिले त्यो जुन यो कोभिड पछि जुन कन्ट्राक्सनरी पोलिसीहरू आयो नि, त्यसमा पनि धेरै ब्याङ्कहरू अहिले भित्रबाट पीडित छन्, कतिले बोल्न सक्छन् सक्दैन, त्यो आफ्नो ठाउँको उहाँहरू पनि त्यसमा पिल्सिएका छन्।
हजुर,
तेस्रो कुरा म अर्को के भन्छु, यो चालु पुँजी कर्जा निर्देशिकाले के गर्यो भने जसलाई पैसा चाहिएको छ उद्यमी व्यवसायीहरू, उनीहरूले पैसा लिन सकिरहेका छैनन्, नयाँ आकर्षित छैनन्। हेर्नुहोस् तपाईँ, नयाँ उद्योग धन्दा व्यवसायहरू लागू गर्न त्यति आकर्षित छैन। चौथो कुरा म अझै के राखिदिन्छु भने आज 1.5 लाख व्यक्ति कालो सूचीमा परेका व्यक्तिहरूलाई पहिला कसरी जेनेरेट गर्ने, त्यसको लागि एउटा पुनर्तालीकरणको बारम्बार अहिले त कुरा त आइरहेछ सरकारले गर्ने भनेर। पाँचौँ भनेको जुन यो रियल इस्टेटमा सङ्कुचन आयो नि, आज ब्याङ्किङ सेक्टरमा पनि नन पर्फर्मिङ एसेट्स यति बढिसक्यो, बारम्बार एउटा कुरा आइरहेछ, एउटा एसेट्स म्यानेजमेन्ट कम्पनीको स्थापना हुनु पर्यो नि त, जसले केही त्यो त्यही त त्यो पनि हुन सकेको छैन भने अहिले ब्याङ्किङ सेक्टर is also उनीहरूको आफ्नै समस्यामा ग्रसित।
खै त्यो सेल आयो कार्यक्रमको अन्त्यमा छौँ। Let's hope तपाईँले भनेका केही बुँदाहरूमा सरकारले पनि हेरोस्। चुनावी माहौल छ, 21 फागुन 21मा चुनाव भयो भने चुनावले पनि एउटा इकोनोमिक मोमेन्टम पनि प्रदान गर्दछ, त्यो पनि होस्। आजको कार्यक्रममा हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद है त।
हजुर दर्शकवृन्द, यो थियो आजको इकोनोमिक वेभ्स। हामी हाम्रो इकोनोमिक वेभ्स कार्यक्रममा आगामी दिनमा पनि नेपालको आर्थिक परिदृश्यहरूको र यसको राजनैतिक सामाजिक प्रभावको विश्लेषणको कार्यक्रम लिएर यहाँ सामु आउने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।